नमस्कार, पुनः पनि हाम्रो बिचमा नियोन सेनको संयुक्त प्यानल को एकजना उम्मेदवार हाम्रो बिचमा आउनुभएको छ। खासमा उहाँसँग नि हामी कुराकानी गर्नेछौँ र उहाँसँग नि हामी जान्ने र बुझ्ने प्रयत्न गर्छौँ। नमस्ते, यहाँलाई स्वागत छ न्युज एवनको विशेष अन्तर्वार्तामा।
नमस्कार सम्पूर्ण इन्जिनियर साथीहरूमा।
तपाईँको परिचय खुलाइदिनुहोस् न।
मेरो नाम इन्जिनियर जितेन्द्र कुमार यादव हो। म हाल बटेश्वर गाउँपालिकामा इन्जिनियर पदमा कार्यरत छु र मैले अहिले नियोन सेन प्यानलबाट प्रादेशिक केन्द्रीय सदस्य पदको उम्मेदवार हुँ र म चाहिँ युवा इन्जिनियरको रूपमा चाहिँ अहिले उम्मेदवारी दिएको छु। र
युवा इन्जिनियर तपाईँले आफूलाई परिचयमै खुलाउनु भएको छ। युवा इन्जिनियर भन्दै गर्दाखेरि अब खासमा अहिलेको युवा इन्जिनियरहरूको समस्या के रहेको छ भन्दाखेरि त्यो इन्जिनियरहरूले काम गर्ने अवसर नै पाइरहेको हुँदैन, फ्रेसर हुन्छ र त्यस्ता इन्जिनियरहरूलाई तपाईँले कसरी अवसर प्रदान गर्नुहुन्छ र तपाईँले यो प्यानलमा जितिसके पछाडि के कस्ता त्यस्ता युवा इन्जिनियरहरूलाई काम गर्न लाउनुहुन्छ, के कस्ता अवसरहरू प्रदान गर्नुहुन्छ?
धन्यवाद प्रश्नको लागि। सबभन्दा चुनौती भनेको अहिलेको फ्रेसर इन्जिनियरहरूमा छन्। अहिले भर्खरै विश्वविद्यालयबाट पास भएका इन्जिनियरहरूले मार्केटमा आउँदाखेरि उहाँहरूसँग स्किल एकदमै कमी हुन्छ, उहाँहरूसँग ट्रेनिङहरू हुँदैन, उहाँहरूसँग सिभी आफ्नो कन्सल्टेन्सीमा प्राइभेट फर्महरूमा बुझाउँदाखेरि तपाईँहरूसँग एक्सपेरियन्स छैन, सबैले एक्सपेरियन्स खोज्छ र बेरोजगारीको एकदमै विकराल अवस्थामा छन् युवा इन्जिनियरहरू। ती युवा इन्जिनियरहरूलाई हामीले रोजगार त हामी झुटो आश्वासन दिँदैनौँ, तर रोजगार कसरी प्रदान हुन्छ त्यो क्यापेबल चाहिँ हामी बनाउन सक्छौँ। मेरो एजेन्डा के छ भन्दाखेरि ती युवाहरूलाई जस्तो प्रशासनका अफिसरहरूलाई 6 महिनाको तालिम दिन्छन्, हामीले पनि त्यस्ता 3 महिनाको तालिम, 1 महिनाका तालिम, 6 महिनाका तालिमहरू सञ्चालन गरेर अनलाइन माध्यमबाट होस् या अफलाइन माध्यमबाट होस्, जस्तै कि कन्ट्र्याक्ट म्यानेजमेन्टको कुरा छ भने त्यो कन्ट्र्याक्ट म्यानेजमेन्टभित्र ठेक्काहरूको व्यवस्थापन कसरी गर्ने, प्रक्रुमेन्टका कुराहरू कसरी सिक्ने र सिकाउने कुराहरू, जस्तै इबिडिङ गर्नुपर्ने हुन्छ। अहिले विद्युतीय बोलपत्र माध्यमबाट खरिद प्रक्रियाहरू अगाडि बढाउने छ। सरकारले अहिले नै 20 लाखभन्दा माथि अनिवार्य इबिडिङको कुरा गरेको छ। त्यो ठेकेदारमा काम गर्ने इन्जिनियरलाई पनि चाहिन्छ र सरकारी निकायमा काम गर्ने इन्जिनियरलाई पनि चाहिन्छ र भर्खर पास आउट भएका इन्जिनियरहरूलाई पनि ती कुरा बुझ्नुपर्छ। ती सम्बन्धी म आफै पनि ती प्रोक्योरमेन्टका एक्सपर्टका रूपमा पनि काम गरेको छु। ती सबैलाई मैले आफैले ट्रेनिङ दिन सक्छु र म साथीहरूको ग्रुप बनाएर अनलाइन मिटिङ, जुम मिटिङबाट पनि उनीहरूलाई तालिम प्रदान गर्छु र त्यो एक्सपर्ट भइसकेपछि ती स्किलहरूबाट उहाँहरूले खोज्छ, उनीहरूले जागिर खोज्न आउँदैन, उहाँहरूले खोज्ने हो। उहाँसँग क्यापेबिलिटी भयो भने त्यो रोजगारको लागि आफै आउनुहुन्छ।
खासमा तपाईँको कुरा सुन्दै गर्दाखेरि तपाईँ आफ्नो परिचयमा नै खुलाउनु भएको छ कि म एउटा स्थानीय बटेश्वर गाउँपालिकाको स्थानीय तहमा एज अ इन्जिनियरको रूपमा कार्यरत हुनुहुन्छ र अहिले विगतको दिनहरूलाई पनि न्यालेर हेर्ने हो भने स्थानीय तहमा विभिन्न इन्जिनियरहरू मार्कामा रहेको छन्, विभिन्न चुनौतीहरू भोगिरहेका छन् र स्थानीय तहका इन्जिनियरहरूलाई त्यस्ता चुनौतीहरूबाट कसरी तपाईँहरूले समाधान गराउनुहुन्छ, त्यो इन्जिनियरहरूलाई कसरी तपाईँहरूले प्लेटफर्म दिनुहुन्छ, उनीहरूको इन्जिनियर समस्यालाई कसरी समाधान गर्नुहुन्छ?
धन्यवाद प्रश्नको लागि। म पहिलोचोटि स्थानीय तहबाट प्रतिनिधित्व गर्दैछु इन्जिनियर उम्मेदवारीमा। प्रादेशिक केन्द्रीय सदस्यको उम्मेदवार हो स्थानीय तहबाट। म एक्लो उम्मेदवार स्थानीय तहबाट छु प्रादेशिक केन्द्रीय सदस्यको। त्यहाँ मैले 13 बुँदे यो प्रतिबद्धता पत्र बनाउँदै गर्दाखेरि प्रदेशभरिका सम्पूर्ण स्थानीय तहबाट के के एजेन्डाहरू बनाउनु पर्छ, के के समस्याहरू छन्, कहाँनिर प्रब्लमहरू छ, ती सबैलाई एड्रेस गरेर त्यसलाई समष्टिगत रूपमा हामीले यो तयार गरेका छौँ। र पहिलोचोटि हामीले ग्राउन्डबाट हामीले प्रतिबद्धता पत्र बनाएको छौँ। पहिला पहिला के हुन्थ्यो भने सेन्ट्रलबाट बनेर आउँथ्यो, जे हुन्थ्यो कार्यान्वयन भन्दा पनि सेन्ट्रलले जे बनाइदियो त्यही आउँथ्यो। तर यसपल्ट हामीले पुरै सर्वे गरेर यो प्रतिबद्धता बनाएको छ। एकदमै प्रब्लम बेस्ड छ। हाम्रो सभापतिज्यूले पनि भन्नुभएको थियो, मैले आफैले यो धेरै एक्सर्साइज गरेर बनाएको छ। 5वटा प्यानल छ हाम्रो, त्यो 5वटैमा भन्दा फरक हाम्रो छ। पहिलो प्रब्लम, हामी इन्जिनियर हो र इन्जिनियरिङ कामको लागि इन्जिनियर प्रमुख हुनुपर्छ, जुन स्थानीय तहमा अहिलेको व्यवस्था अनुसार प्रमुख प्रशासकीय अधिकृत भनेको प्रशासनका छन् र जो प्राविधिक छैन, जो एस्टिमेट बुझ्दैन, जो कन्ट्र्याक्ट म्यानेजमेन्टका कुरा बुझ्दैन ती मान्छे प्रमुख प्रशासकीय अधिकृत भयो भने उहाँले के लेख्नुहुन्छ टिप्पणीमा भने स्थानीय तहमा प्राविधिकको बिल भरपाई बमोजिम भन्नुहुन्छ।
प्रशासन।
जब आफू जो टेक्निकल कुरा बुझ्दैन उहाँहरू कसरी हामीलाई त्यो सही दिशा दिन सक्नुहुन्छ? ती कारणले सम्पूर्ण प्राविधिकहरू मारमा छन् र ओभरसाइट एजेन्सी अख्तियार होस्, मलेप होस्, यिनीहरूमा धेरै नै प्रब्लम छ स्थानीय तहको। किनभने गलत निर्णयहरू, नीतिगत निर्णयमा अहिले अख्तियारको प्रतिवेदन पनि लेखेको छ, कालो निर्णय अथवा बन्द कोठामा गरिएका निर्णयहरूको कारण स्थानीय तहमा व्यापक बेरुजु आएको छ र व्यापक उजुरीहरू पनि आएको छ। त्यो भनेको स्थानीय तहको लागि विडम्बना हो। र ती समस्याहरूले मैले कसरी फेस गर्न सक्छु भने अहिले भर्खरै 2076 सालमा नियुक्त भएका अधिकृत स्तरका इन्जिनियरहरूलाई छैटौँ तहमा नियुक्ति गरिदिएको थियो, जुन कि इन्जिनियर प्रवेश भनेको सातौँ तह रापत तृतीय श्रेणीबाट हुनुपर्थ्यो। र मैले एक महिनाको सङ्घर्षपछि बल्ल राजपत्रमा प्रकाशित भयो स्थानीय सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी ऐन 2081, जुन हाम्रो एउटा सफलताको पाटो हो, जसको म आफै नेतृत्व गरेको थियो। अहिले त्यसमा हामी 150 इन्जिनियर स्थानीय तहका जोडेका छौँ र त्यो एउटा यस्तो प्लेटफर्म बनाएको छ स्थानीय तहको लागि। त्यहाँ काम गर्दै गर्दाको समस्या, कुनै बेला काम गर्ने बेलामा कुनै कुरा नबुझेको कुराहरू सेयरिङ गर्ने प्लेटफर्म बनाइदिएको छु मैले। र कतै एउटा समस्या आयो भने एकचोटि कसैले म्यासेज गर्यो भने हामी सबै इन्जिनियर अलर्ट हुन्छौँ र त्यसमा लाग्छौँ। र विगतमा पनि हामी यस्ता कुराहरूलाई एड्रेस गरेर अगाडि बढ्नेछौँ।
हस् त, खासमा उहाँहरूको जुन एजेन्डा छ 13 बुँदे जुन प्रतिबद्धता पत्र तपाईँहरूको बिचमा हामी राख्ने नै छौँ र पक्कै पनि तपाईँहरूले पनि उहाँहरूले गरेको कामहरूको प्रतिफल आउने चुनावमा पक्कै पनि दिनुहुनेछ भन्ने आशा राखेको छु र तपाईँले पनि अग्रिम शुभकामना रहेको छ। र खासमा अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ र अन्तमा र लास्टमा आम इन्जिनियर साथीभाइहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
सम्पूर्ण इन्जिनियर साथीहरूमा नमस्कार। उहाँहरूले के गरिदिनु पर्यो भने एनइएमा आबद्ध हुनु पर्यो र एनइएमा चाहिँ सम्पूर्ण इन्जिनियर जो जो एनइसी पास गरिसकेपछि, लाइसेन्स प्राप्त गरेपछि सबैजना जोड्नु पर्यो र सबैजना जोडिसकेपछि हाम्रो के हुन्थ्यो अहिले 46,000 भन्दा माथिको परिवार हुन्थ्यो एनइए र त्यो भने एउटा ठुलो स्ट्रेन्थ हुन्थ्यो र सम्पूर्णले भोट गर्नु पर्थ्यो। केही साथीहरूको समस्या होला एनइएले के गर्छ भने होइन, अबको नयाँ युवाले तपाईँहरूको लागि नयाँ आशा लिएर आएको छ, तपाईँहरू भोट गर्नुहोस्, तपाईँहरूले एनइएको महसुस हुनेछ। यो एउटा एनइए भन्ने संस्था जुन जस्तै मेडिकलको जस्तो काम गर्छ त्योभन्दा चाहिँ बेटर भएर आउँछ।
हस् त, धन्यवाद।